त्यसपछि उहाँ बताउनुहुन्छ ईश्वराणाम वचः सत्यम तथैवाचरितम क्वचित। भगवानको व्यवहारको अनुकरण नगर, वचनको अनुसार पालना गर। उहाँले के के बताउनु भएको छ, भगवानले या गुरुले जसरी जे जे साधना गर्ने भनेर बताउनु भएको छ त्यस अनुसार साधना गर। तेषाम यत स्ववचो युक्तम बुद्धिमान तत् समाचरेत। बुद्धिमान व्यक्ति त्यो जसले त्यो वचनमा पनि त्यो उपदेशमा पनि आफ्नो कक्षा अनुसारको आचरण गरोस्। श्रीमद् भागवत 10:33-32। कुरा बुझ्नुभयो नि? जस्तै अर्को दृष्टान्तद्वारा बुझ्नुहोस्। मानिलिनुहोस् हामी सर्कसमा गएका थियौँ, एउटा एकदमै पातलो मरण च्यासे, एक थप्पड हान्दाखेरि पनि अब मर्ला जस्तो भएको दुब्लो पातलो व्यक्तिले 200 फिट माथि एउटा रस्सीमा आरामसँग हिँडिराखेको हामीले देख्यौँ, एउटा लौरी समातेर, होइन? पहिला पहिला हुन्थ्यो नि सर्कस। अब एउटा एकदम पहलमान गएछ त्यहाँ सर्कसमा, उसले भनेछ यो मरण च्यासे त त्यो आरामले हिँड्न सकिरहेछ, त्योभन्दा त म बलियो छु नि भनेर यदि त्यो माथि चढेर रस्सीमाथि हिँड्न खोज्यो भने के हुन्छ? दुर्घटना हुन्छ, उस्तै परे मर्छ। त्यसैले हाम्रो कक्षा अनुसारको आचरणको त नक्कल गर्नु नै छैन, मनले पनि सोच्नु छैन भगवान र महापुरुषको आचरणको नक्कल गर्नको निम्ति, तर वचनमा पनि आफ्नो कक्षा अनुसारको वचनको अनुसरण गर, पालना गर। दुर्वासाजीले यही सिद्धान्त सम्झाउनको निम्ति आफ्नो जति पनि साधक थिए, स्टुडेन्टहरू थिए, सबैलाई लिएर जानुभयो। ल होइन, आज म तिमीहरूलाई एउटा पाठ पढाउनु छ भनेर। सबैले सोचे होला नि हिजो अस्ति जस्तै कहीँ एउटा एकान्त ठाउँमा लगेर ध्यान गराउनुहुन्छ, प्रवचन दिनुहुन्छ भन्ने सोचे। जाडो महिना थियो। जाँदा जाँदा एउटा भट्टी पसल रहेछ, त्यहाँ दुर्वासाजी छिरेर 2 बोतल चढाउनु भयो। अरू सबै शिष्य एउटा छिर्यो, सबै शिष्यलाई लाग्यो यस्तो भट्टी पसलमा यहाँ सबै तमोगुणी खाद्य पदार्थ पेय पदार्थ छ, यस्तोमा हाम्रो गुरुजी किन छिर्नुभयो होला, डाउट भयो। एउटा सुटुक्क भित्र छिरेछ, होइन हाम्रो गुरुजी यहाँ अघि आउनुभएको थियो नि, के को लागि आउनुभएको थियो? हामी गुरुको पछाडि पनि गुरुको बारेमा यस प्रकारको कार्य सोच्छौँ गर्छौँ नि, नामापराध हो यो। सोधेछ उसले भनेछ यति तिम्रा गुरु हुन्, त्यस्ता पनि कोही गुरु हुन्छ मदिरा सेवन गर्ने, तत् भनेर गाली गरेछ। त्यो जसले त्यहाँ सञ्चालन गरेको थियो उसले गाली गरेछ। उसले सोच्यो अब गुरुजीले खाइहाल्नुभयो, अब त प्रसाद पनि भयो नि, गुरुले खासे त होइन। उसले पनि एक बोतल चढाएछ बाहिर, अरू सबै गएछन्, पालै पालो गएर एक एक बोतल चढाएर निस्केछन्। अब दुर्वासाजीलाई त थाहा थियो, यसो पछाडि हेर्नुभएको सबै झुम्दै झुम्दै मदिराको नसामा एकदम मस्ती लिँदै, खुट्टा पनि ठाउँमा थिएन, लडखडाउँदै हिँडिराखेका थिए। उहाँले सोध्नुभयो यो कसरी भयो तिमीहरूको, के गर्यो तिमीहरूले? सबले भने गुरुजी अघि हजुर पनि जानुभएको रहेछ, हामीले सोच्यौँ हजुरले गरेका काम त हामीले गर्न मिलिहाल्छ नि होइन, हामीले पनि गऱ्यौँ। उहाँले भन्नुभयो ठिक छ ठिक छ, ल हो। अझै अगाडि जानुभयो, त्यहाँ एउटा भाँडा, तामाको भाँडा बनाउने व्यक्ति थियो, उसले तामाको भाँडा बनाउनको लागि तामा गाली राखेको थियो, तरल बनाएको थियो, तलबाट आगो लगाएर। त्यो सोच्नुहोस् यसको टेम्परेचर कति होला गलेको तामाको, त्यसलाई उहाँले अजुलीमा लिएर पिदिनु भयो दुर्वासा मुनिले र भन्नुभयो अब तिमीहरू पिएर देखाऊ। सबै बोल्नै सकेनन्, कसैले केही जवाफ नै दिन सकेनन्, क्षमा मागे, गुरुदेव हामीबाट गल्ती भयो। र दुर्वासा मुनिले सम्झाउनु भयो, हेर गुरुको कहिले पनि आचरणको अनुकरण नगर्नु, गुरुले जे बताउनुहुन्छ त्यो आज्ञाको पालना गर्नु। यो सधैँको लागि काम लाग्ने सिद्धान्त हो। त्यसैले यो सिद्धान्तलाई याद गर्नुहोला। यो गुरुको निम्ति पनि हो, भगवानको निम्ति पनि हो। यो नसोच्नुहोला भगवान रामले त यसो गरे, कृष्णले त यसो गरे, हामी त गर्न किन नसक्नु, आखिर रामले नै गरेर देखाए, कृष्णले नै गरेर देखाए, रामले नै छल्न सिकाए, बामनले नै छल्न सिकाए, बामन भगवानले, उहाँले के आचरण गर्नुभयो त्यसको पछाडि लाग्ने होइन।
उहाँले के उपदेश दिनुभयो त्यो उपदेश अनुसार पनि आफ्नो कक्षा अनुसार गर्ने हो। अहिले नै हामी शास्त्रले त आफ्नो सबै थोक गुरुलाई दान गर्नु भनेर लेखेको रहेछ हरिश्चन्द्रजीले जस्तै, अब यो उपदेशलाई तुरुन्तै पालन गरेर सबै लगेर गुरुलाई दिने पनि त होइन नि, आफ्नो कक्षा अनुसार गर्ने हो। हामी त्यो क्लासमा पुगेकै छैनौँ अहिले हरिश्चन्द्रजीको क्लासमा। त्यसैले शास्त्रको आदेशको पनि त्यही पालना गर्नु जुन आफ्नो क्लासको छ। र त्यसको निम्ति कसले बताउँछ क्लास के छ? गुरुले बताउनुहुन्छ। त्यसैले गुरु, ध्यान दिनुहोस्, गुरु अनिवार्य तत्त्व हो। गुरु भगवत प्राप्त महापुरुष हो, जसलाई वेद शास्त्रको ज्ञान पनि छ, भगवानलाई प्राप्त पनि गरेको छ। यस्तो व्यक्तिलाई के भनिन्छ? गुरु भनिन्छ। र यस्तो व्यक्ति केवल भगवानको कृपाद्वारा नै प्राप्त हुन्छ, हामी प्राप्त गर्न सक्छौँ। र यो यति इम्पोर्टेन्ट तत्त्व हो। तुलसीदासजी महाराज भन्नुहुन्छ, त्यही दरस परस समागमादिक पाप राशि नसाइए। दर्शन गर्नाले, केवल स्पर्श पाउनाले, सत्सङ्ग गर्नाले हाम्रो करोडौँ पाप नष्ट हुन्छ। सन्त समागम हरि कथा तुलसी दुर्लभ दोय। तुलसीदासजी महाराजले बताउनु भएको छ बारम्बार। तुलसीदासजी महाराज के सबै सन्तले, सबै ग्रन्थले गुरु तत्त्वको महिमा बताएका छन्। वास्तवमा गुरु तत्त्वको सही सही निरूपण गर्नको निम्ति 5 मुख भएका शङ्करजी, 4 मुख भएका ब्रह्माजी, 6 मुख भएका कार्तिकेयजी, 1000 मुख भएका शेषनागजी कसैले पनि गुरु तत्त्वको महिमा बताउन सक्दैनन्। भगवानले समेत सक्नुहुन्न महिमा बताएर, किनकि अनन्त छ। बताएर त त्यो चिजलाई बताउन सकिन्छ जुन चिज सीमित होस्। गुरुको गुण, गुरुको ऋणको निम्ति त देव ऋणबाट हामी मुक्त हुन सक्छौँ, ऋषि ऋणबाट मुक्त हुन सक्छौँ, पितृ ऋणबाट मुक्त हुन सक्छौँ। शास्त्रमा निरूपण गरिएको छ, यसो यसो गर्नाले मुक्त हुन सकिन्छ, त्यो ऋणबाट उऋण हुन सकिन्छ। तर गुरु ऋणबाट कहिले पनि उऋण हुन सकिँदैन। सारा विश्व दान करो गोविन्द राधे, तो भी गुरु ऋण तेना उऋण करा दे। राधा गोविन्द गीत। यदि हामीले आफ्नो सर्वस्व दियौँ, सम्पूर्ण विश्व कसैले दान गर्यो गुरुको सेवाको निम्ति भने पनि ऊ गुरुको ऋणबाट उऋण हुन सक्दैन। र यदि गुरुले केही लिनुभयो, ध्यान दिनु, सेवा लिनुभयो, चाहे तनको, चाहे मनको, चाहे धनको, ये तीनवटै सेवा गर्न सक्छौँ नि हामी, होइन र? त्यो तीनवटा मध्ये यदि गुरुले केही लिनुभयो भने अहङ्कार नगर्नु। गुरु यदि सेवा ले ले गोविन्द राधे, गर्व जनि करो आभार जना दे। गर्व नगर कि मैले त यस्तो सेवा गरेँ गुरुको, होइन, आभार प्रकट गर कि आज म सौभाग्यशाली छु कि मेरो सेवा गुरुदेवले स्वीकार गर्नुभयो। यो फिलिङ हुनुपर्छ। त्यसैले गुरु यस्तो अद्वितीय, अनुपमेय, अनिर्वचनीय दिव्य तत्त्व हो जसको परम आवश्यकता छ हाम्रो कल्याणको निम्ति। अब अर्को एउटा प्रश्न हुन सक्छ, गुरु कसलाई बनाउने? हेर्नुहोस्, लिङ्क यहाँहरूले याद गर्नुहोस्। हामीलाई के चाहिएको छ? अनन्त आनन्द चाहिएको छ। त्यो संसारमा छैन, भगवानमा नै छ, भगवान नै हुनुहुन्छ। भगवानलाई पाउनु छ त्यो आनन्दको निम्ति, भगवानलाई पाउनको निम्ति भगवानलाई जान्नु छ, जान्नको निम्ति भगवानको कृपा चाहिन्छ, भगवानको कृपाको निम्ति भगवानको शरणमा पुग्नु छ। र भगवानको शरणमा कसरी पुग्न सकिन्छ त्यो मार्ग कसले बताउँछ? गुरुले बताउँछ। त्यसैले गुरु कम्पलसरी हो। अब गुरु कसलाई बनाउने त? सबैभन्दा पहिलो कुरा त म यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि म गुरु हुनको निम्ति योग्य छैन, किनकि शास्त्रमा गुरु हुनको निम्ति दुईवटा योग्यता बताइएको छ। पहिलो, वेद शास्त्रको ज्ञान होस् र दोस्रो, स्वयं भगवानलाई प्राप्त गरेको होस्, त्यो आनन्दलाई प्राप्त गरेको होस्। र यो दुवै मध्ये मसँग एउटा पनि योग्यता छैन। न मसँग वेद शास्त्रको ज्ञान छ, न मसँग त्यो दिव्य आनन्द नै छ जुन म यहाँहरूलाई शरणागत हुनुभयो भने प्रदान गर्न सक्छु। र यहाँहरूले जुन वेदशास्त्रको ज्ञान मबाट सुनिरहनु भएको छ त्यो मेरो आफ्नो ज्ञान होइन। न मैले कुनै शास्त्र पढेँ, न मैले संस्कृत नै पढेको हुँ। मैले फिजिक्समा ब्याचलर गरेँ, मास्टर्स म्यानेजमेन्टमा गरेँ। त्यसपछि लगभग 5-6 वर्षसम्म आफ्नो एउटा व्यवसाय थियो, निर्माण व्यवसाय थियो। त्यही क्रममा मलाई गुरुले आज्ञा दिनुभयो प्रचारको निम्ति र उहाँको आज्ञालाई शिरोपर गरेर उहाँले मलाई जुन दिन आज्ञा दिनुभयो मङ्गलबारको दिन, अर्को शनिबारदेखि प्रवचन दिएँ। र मैले उहाँलाई निवेदन गरेको थिएँ, गुरुदेव मलाई त केही पनि आउँदैन, न मलाई संस्कृत आउँछ न मलाई शास्त्रको कुनै कोटेसन आउँछ। उहाँले भन्नुभएको थियो तैँले गएर प्रवचन दिन सुरु गर्नु, सबै आफसे आफ आउँछ। र जुन ज्ञान म यहाँहरूलाई दिँदैछु त्यो मेरो आफ्नो ज्ञान होइन, त्यो मेरो गुरुदेवको ज्ञान हो। तर यति यहाँहरूलाई अवश्य विश्वास दिलाउन चाहन्छु कि यो ज्ञान प्रामाणिक ज्ञान हो। मैले प्रवचनको सिलसिलामा कुनै पनि कुरा आफ्नो मनद्वारा, आफ्नो कल्पनाद्वारा, आफ्नो प्राइभेट कुरा केही पनि बताएको छैन। जे जे बताएको छु वेदशास्त्रको प्रमाण दिएर, सन्तहरूको वाणीको प्रमाण दिएर नै बताएको छु। त्यसैले यो प्रामाणिक ज्ञान हो र यसबाट यहाँहरूलाई अवश्य लाभ नै मिल्नेछ। संसारमा सुख छैन, भगवानमा सुख छ भन्ने ज्ञान जुन हामीलाई पहिला थिएन, त्यो ज्ञान प्राप्त गर्नको निम्ति र त्यसपछि त्यो अनन्त आनन्द प्राप्त गर्नको लागि जुन साधना गर्नुपर्छ त्यो साधनाको ज्ञान पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ र यसले यहाँहरूलाई लाभ नै दिन्छ। किनकि यो वास्तविक गुरुले हाम्रो सनातन धर्मको सिद्धान्त जुन हो, त्यो सिद्धान्त, त्यो शास्त्र, त्यो वेद, ती ग्रन्थहरूको आधारमा उहाँले प्रकट गर्नुभएको, त्यसैले यो सनातन ज्ञान हो। त्यसैले यसले यहाँहरूलाई अवश्य लाभ दिन्छ। यो त भयो श्रोत्रियको कुरा, वेदशास्त्रको कुरा। र जुन ब्रह्मनिष्ठको कुरा छ, ब्रह्मनिष्ठ भन्नाले भगवानलाई प्राप्त गरेको, मैले भगवानलाई प्राप्त गरेको छैन, म पनि साधक हुँ। जसरी यहाँहरू भगवानलाई प्राप्त गर्नको निम्ति अब साधना गर्दै हुनुहुन्छ, प्रयत्न गर्दै हुनुहुन्छ, त्यसै गरी म पनि प्रयत्न गर्दैछु। अन्तर यति हो कि मैले गुरुको आज्ञा अनुसार एउटा सेवा गर्ने सौभाग्य पाएँ। गुरुको निम्ति सबै सेवा समान हो, चाहे कसैले प्रचारको सेवा गरोस् आसनमा बसेर, चाहे कसैले कुचो लगाउने सेवा गरोस्, पब्लिकको दृष्टिकोणमा त्यसमा धेरै अन्तर छ। ए कहाँ उहाँ हजारौँ व्यक्तिको अगाडि प्रवचन दिनुहुन्छ, सबै वेदशास्त्रको ज्ञान छ, लाग्छ कि स्वयं भगवान या देवी देवता प्रकट भएर उहाँको मुखारविन्दबाट प्रवचन दिइरहनु भएको छ, यो भावना बन्दछ पब्लिकलाई। भने कहाँ त्यो आश्रममा एउटा कुनामा कुचो लगाउने व्यक्तिलाई त कसैले चिन्दा पनि चिन्दैन, सोद्धा पनि सोध्दैन, जान्दा पनि जान्दैन। यी सबै सेवा समान हुन्, एक हुन्, तर वास्तवमा एक होइनन्। जुन सेवा म गर्दैछु त्यो अझ निम्न कोटिको सेवा हो, किनकि यसमा एउटा खतरा छ। त्यो के हो? अहङ्कार। तुलसीदासजी महाराजले भन्नुभएको छ, नहीं को अस जन्मा जग माही, प्रभुता पाई जाही मद नाही। संसारमा एउटा यस्तो पनि व्यक्ति जन्मिएको छैन जसलाई यदि कुनै विशेष चिज प्राप्त भयो भने अहङ्कार नहोस्। त्यसैले म त सधैँ नित्य निरन्तर मेरो गुरुदेवको चरण कमलको ध्यान गर्छु प्रवचन दिनु अगाडि, र उहाँसँग प्रार्थना गर्छु कि हे प्रभु, ममा त्यो अहङ्कार नरहोस्, म पनि साधारण हजुरको साधकहरू जस्तै हजुरको सेवा गरिरहन पाऊँ, यही भावना मेरो बनिरहोस् भनेर उहाँको चरणको शरणमा गएर बल्ल म प्रवचन दिन्छु। र मेरो बाध्यता हो, जुन सेवामा म छु त्यो अनुसार कतिपय फर्मालिटी यो मेरो बाध्यता हो, तर यसलाई यहाँहरूले अन्यथा नलिनुहोला र यो पनि भ्रममा नरहनुहोला कि उहाँ धेरै ठुलो विद्वान हुनुहुन्छ, धेरै ठुलो सन्त हुनुहुन्छ। न म विद्वान हुँ, न सन्त हुँ, न गुरु हुँ, न गुरु हुनको लागि योग्य नै छु। त्यसैले जो वास्तविक गुरु हुनुहुन्छ, गुरु अत्यन्त दुर्लभ चिज हो। गुरु तत्त्व यति सस्तो चिज होइन कि पहेँलो ड्रेस लगाउँदैमा, यस प्रकारले प्रवचन दिँदैमा, सबै वेदशास्त्रको याद गर्दैमा गुरु हुने भएको भए धेरै सजिलो थियो। त्यसैले गुरु तत्त्व अत्यन्त दुर्लभ तत्त्व हो। यति दुर्लभ तत्त्व हो कि कबीरदासजी भन्नुहुन्छ, मैले हिजो पनि बताएँ, यह तन विष की बेलरी गुरु अमृत का खान, शीस दिने जो गुरु मिले तो भी सस्ता जान कबीरा तो भी सस्ता जान। वास्तविक गुरुको यदि दर्शन मात्रै मिल्यो र त्यो दर्शनको निम्ति यदि शिर काटेर दिनु पर्यो भने पनि त्यो शिर काटेर दिनु पनि कुनै मूल्यको सौदा होइन, त्यो कुनै तुच्छ चिज हो। शिर काटेर दिनु पनि गुरुको दर्शनको मूल्य हुन सक्दैन। यति दुर्लभ तत्त्व हो गुरु तत्त्व। गुरु तत्त्व यस्तो तत्त्व हो, उद्धवजी महाराजले भगवान श्रीकृष्णलाई च्यालेन्ज गर्नुभएको थियो। भगवान श्रीकृष्णले भन्नुभएको छ नि गीतामा, दैवी एषा गुणमयी मम माया दुरत्यया मामे वये प्रपद्यन्ते माया मेताम तरन्ति ते, गीता 7:14। मेरो मायाबाट कसैले पार पाउन सक्दैन, कोही पनि उत्तीर्ण हुन सक्दैन। तर उद्धवजी महाराजले बताउनु भयो, प्रभु मलाई यदि गुरुको उच्छिष्ट भोजन, गुरुले प्रयोग गरेको प्रसादी र गुरुको चरण रज नित्य प्राप्त भयो भने त्यो गुरुको उच्छिष्ट भोजन, गुरुको प्रसादी र गुरुको चरण रजको बलद्वारा म तपाईँको मायालाई पनि च्यालेन्ज गर्न सक्छु। यो उद्धवजीको भनाइ हो, उत्तर हो भगवान श्रीकृष्णलाई। यो तत्त्व हो गुरु तत्त्व। तर हामीले बुझेनौँ, हामीले जसलाई पनि गुरु भनिदियौँ, जसलाई पनि बाबाजी भनिदियौँ र जहाँ पनि श्रद्धा गऱ्यौँ। त्यसैले भगवानसँग प्रार्थना गर्नुहोस् र भगवानको कृपाले जो योग्य गुरु हुनुहुन्छ उहाँको दर्शन, उहाँको सत्सङ्ग हामीलाई अवश्य मिल्नेछ। यही भरोसाका साथ हामी भगवान श्रीकृष्णको अब रूप ध्यान गर्नेछौँ। वृन्दावन बिहारी लाल की,